Hi.
Of course. Please do me the biggest favor.
It's
Let Justin Bieber know and let Wayne know and let Quavo know my house.
hi.
We're gonna celebrate life, success.
कोही जोइन हुँदै हुनुहुन्छ? Okay guys, one people joining me and दुईजना जोइन भइसक्नु भएको छ। सो आज चाहिँ it's like अलिकति दसैँभन्दा अगाडिको कुरा पनि हो होइन, अनि मिड नाइट पनि भइरहेछ। Just I'm trying to show this beautiful videos. म यहाँनिर डेस्कटपमा चाहिँ के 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 कामहरू गरिरहन्छु होइन, अनि म तपाईँलाई एउटा कुरा पनि भन्दै जान्छु त्यहाँनिर होइन। मान्छेले मलाई चाहिँ धेरैजनाले आज फोन गर्नुभयो, म्यासेज गर्नुभयो कि अशोक दर्जीको के भएको भनेर क्या। अशोक दर्जीको घरमा चाहिँ झगडा भयो अरे होइन, मम्मी ड्याडीको। अनि त्यसपछि हामीलाई एकदमै धेरै फोन आयो। गाइज, म अशोक दर्जीको एउटा भिडियो प्ले गर्दैछु, उहाँकै भिडियो प्ले गरौँ। अशोक दर्जीको घरमा झगडा भयो होइन, झगडा भइसकेपछि चाहिँ झगडा भयो रे, मनमुटाव भयो रे। त्यसपछि भिडियो अपलोड भयो होइन। भिडियो अपलोड भइसकेपछि चाहिँ मलाई धेरैभन्दा धेरै फोन आयो क्या। त्यसपछि मलाई यो बारेमा केही बोल्न पनि मन लागिरहेको छ गाइज होइन। तपाईँहरूले सुनि पनि सक्नु भएको छ। म यसमा कुनै पनि एउटा राम्रो क्रिएटिभ कुरा पनि जोड्नेवाला छु होइन। एकदमै राति भइसकेको छ। एनिवे कस्तो हुन्छ भने ठिक छ यार, अशोक दर्जीको मात्रै घर होइन। आज म कमेन्टहरू तपाईँलाई यहाँ मैले युट्युबमा सर्च गरेर देखाएँ भने तपाईँ छक्क पर्नुहुन्छ। जात देखायो भन्ने कुराहरू पनि गर्नुभएको छ क्या कमेन्टमा कतिपय मान्छेहरूले होइन। के अरे झगडा गरे अन्तिममा जात के छेत्री बाहुनको घरमा चाहिँ झगडा हुँदैन वा हस्बेन्ड एन्ड वाइफको बिचमा त जहिले पनि केही न केही कुरामा सानोतिनो झगडा त भइ नै रहन्छ नि होइन। अब त्यो कुरालाई चाहिँ मिडियामा ल्याएर होइन कसैले चाहिँ यसलाई चाहिँ डिस्क्लोज गर्न खोज्छ भने तपाईँहरूलाई यसलाई के भन्नुहुन्छ? म तपाईँलाई एउटा भिडियो सेयर गर्न खोज्दैछु। यो भिडियो छ यहाँनिर, मध्यरातमा अशोक दर्जीको घरमा लफडा, हेर्नुहोस् है त, यो टाइटल छ यो अशोक दर्जीको घरमा लफडा मध्यरातको। अरे मध्यरातमा यहाँनिर अशोक दर्जीको घरमा झगडा भयो होइन, अनि मलाई यति धेरै कल आयो होइन, हामी पनि सुतिरहेछौँ। तर कस्तो हुन्छ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, एकदमै प्राउडी घमण्डी भएर बोल्न चाहन्छु, अलिकति ठुलो स्वरमा पनि बोल्न चाहन्छु। तपाईँहरूले मलाई यो अहिलेको लाइभ भिडियो चाहिँ सेयर पनि गर्न सक्नुहुन्छ, केही पनि फरक पर्दैन, सेयर it होइन, धेरैभन्दा धेरै मान्छेहरूले सुन्ने त हो नि, के फरक पर्छ र। तर हेर्नुहोस्, अशोक दर्जी भनेको एउटा बच्चालाई त सिकाउनको लागि, एउटा बच्चालाई हुर्काउन त लागि त 9 महिना लाग्छ, बच्चालाई सिकाउन 5 वर्ष लाग्छ के होइन। 5 वर्ष 6 वर्षसम्म पनि बच्चाले केही सिकेको हुँदैन। आज 50 वर्षको जिन्दगी एउटा गरिबीको रेखामुनि, गरिबीको रेखामुनि मात्रै होइन, समाजले हेपेको, समाजले चाहिँ दलित भनेको होइन, समाजले सबैभन्दा सानो ठाउँमा राखेको एउटा परिवार जो चाहिँ छिछि र छुछु गर्ने स्थितिमा रहेको परिवारलाई सिकाउनको लागि डेफिनेटली टाइम लाग्छ। आज हामीले 3 घन्टा, आज हामीले 4 महिना 5 महिना काम गर्दै जाँदाखेरि अशोक कस्तो हुनुहुन्थ्यो र आज अशोक कहाँ पुग्नुभयो हामी सिकाउँदैछौँ। उहाँको मम्मी ड्याडीलाई पनि मैले 45 दिन प्रोग्राम हाम्रो सकिएको, 4 गते प्रोग्राम सकिएर पनि 45 डेजमा बसेको थिएँ। कतिपय कुराहरूलाई उहाँलाई सिकाउनुपर्छ। कोही मान्छे सिगरेट खान्छ भने त्यसलाई, तपाईँ सिगरेट खानुहुन्छ नि कोही न कोही, अहिले जो जो हेर्दै हुनुहुन्छ तपाईँले छोड्नुहोस् त तपाईँलाई गाह्रो हुन्छ होइन, कतिपय कुराहरू गाह्रो हुन्छ। त्यस कारणले चाहिँ यो एउटा भिडियो हिजो अपलोड गरिएको थियो, यो भिडियो चाहिँ मैले अपलोड नगर्नु आखिर, किनभने घरको कुरा हो, घरमा त जसको पनि त पर्छ नि, छेत्री बाहुनको चाहिँ घरमा झगडा पर्दैन र। तर आज चाहिँ एउटा दर्जी परिवारको घरमा झगडा पर्दा चाहिँ जात देखायो भन्ने कुरा कमेन्टहरू आउँदाखेरि I am definitely not happy with this type of reactions from the people. कोही मान्छे उहाँ जो भिडियोमा हुनुहुन्छ उहाँ सायद गौतम हुनुहुन्छ होला होइन, उहाँले चाहिँ अशोकको दर्जीको बुवालाई चाहिँ घरबाट बाहिर निकालेर चाहिँ के गरेको, हल्ला गरेको भन्नुभयो रे होइन। यो कुरा म भोलि नै जाँदैछु, मेरो फ्लाइट अलिकति पछाडि थियो, म भोलि नै जाँदैछु, भोलि नै अशोक दर्जीको घर पुग्दैछु र सबजनालाई म त्यहाँ बोलाउने छु। किन किन वाइ, किन यति धेरै बुढाबुढीको झगडा हुन्छ, कसैले गएर छिमेकीमा झगडा गरेको होइन, सानोतिनो हुन्छ। त्यो कुरालाई चाहिँ पुलिस आइसकेपछि पुलिसले पनि सम्झाउने हो। तर भिडियो खिचेर भिडियो हाल्ने यो युवा मन यार, के भन्ने यार यो युवा मन नेपाललाई के भन्ने? मैले फोन गरेर भने कि साथी यो भिडियो अपलोड नगर के किशोरजी, किनभने योले त नेगेटिभ म्यासेज फाल्छ नि। आखिर अशोक दर्जीको कुनै पनि कन्टेन्ट आज फाल्नु राम्रो कुरा हो, नराम्रो कुरा होइन। तर जुन कुराले चाहिँ समाजमा इफेक्ट पार्छ, अशोक दर्जीको बुवा र आमा झगडा गरे भनेर आज हामीले मिडियामा ल्याउँदाखेरि त्यसले के असर पार्छ त? एउटा मिडियाकर्मी, एउटा युट्युबर भएपछि के सोच्नुपर्छ भने युट्युब के को लागि बनाइएको? युट्युब बनाइएको हो आफ्नो कला प्रदर्शन गर्नको लागि, आफ्ना डकुमेन्ट्रीहरू स्टोर गर्नको लागि, आफूसँग भएको कुनै कला देखाउनको लागि, आफूसँग भएका कुनै पनि भिडियोजहरू सेभ गर्नको लागि गरिएको हो नि त। यसले त नेगेटिभ इम्प्याक्ट फाल्नलाई, कसैको चाहिँ बदनाम गर्नलाई त गरिएको होइन नि। यो भिडियो जसले अपलोड गर्नुभएको छ युवा मन नेपालले, यो भिडियोको अर्थ के त? यसले समाजलाई के चाहिँ दिइरहेछ त? अशोक दर्जीको बुवा आमा झगडा गरे कि अब सबैजनालाई झगडा गर्ने? त्यो त डेफिनेटली होइन, होइन? हामीले सिकाउनु पर्छ यार। बाँसघारीमा बसेका मान्छेलाई 90% हामीले सिकाइसक्यौँ। हो, कहिलेकाहीँ मनमोटाप हुन्छ, त्यो मनमोटाप त हरेक घरमा हुन्छ नि। हरेक घरमा युट्युबर बनाउँ न त। आज कतिवटा घरमा कतिवटा ठाउँमा चाहिँ बुढाबुढीको झगडा पर्छ, परालको आगो त्यसै भन्नेको छैन नि। अब यत्रो कुरालाई ल्याएर चाहिँ होइन बबाल गर्नु, मिडियामा हाल्नु डेफिनेटली राम्रो कुरा होइन, होइन? हामीले सिकाउँदै जानुपर्छ। हामीले चाहिँ एक एक गर्दै चाहिँ यस्तो होइन उस्तो होइन, झगडा गर्नुहुन्न भन्ने पो हो त। हामीले तपाईँलाई कसैले एक झापड हान्यो भने त्यसलाई त तपाईँले पक्रेर अर्को झापड नहान पो भन्ने हो त, त्यसलाई अर्को झापड हान्ने होइन क्या, झापड रोक्ने हो क्या। हामीले जे कुरालाई पनि रोक्ने हो, जुनै पनि व्यथितिलाई रोक्ने हो, त्यसलाई चाहिँ अगाडि बढाउने। यो म्याडम हुनुहुन्छ जो अहिले यहाँ भिडियोमा बोल्दै हुनुहुन्छ, उहाँलाई मैले देखेको छु, उहाँ पल्लो घरको हुनुहुन्छ। म तपाईँलाई एउटा रियल कुरा गरौँ, त्यहाँनिर त्यो गार्डन बनाउने बेलामा मैले त्यहाँनिर एउटा कुलो बनाउन खोजेको थिएँ क्या। कुलो बनाउँदा चाहिँ उहाँले के भन्नुभएको थियो भने, होइन, यो बाटो चाहिँ सानो भयो, बाटो मिच्न पाइँदैन भन्नुभएको थियो। मैले भने सरकारले जुन बाटो दिएको छ त्यो अनुसार त हामी गरिहाल्छौँ नि आन्टी भनेर यो आन्टीसँग मैले गफ पनि गराएको थिएँ। भन्न खोजेको के हो भने कतिपय छिमेकीहरू सायद उहाँ हुनुहुन्छ होइन, उहाँहरूले प्रगति देख्न सक्नु भएको छैन। एउटा गरिब मान्छे एउटा महल जस्तो घरमा वरिपरि गाउँमा सबैभन्दा राम्रो घर, सबैभन्दा राम्रो व्यवस्था भएको घरमा बस्दाखेरि यो चित्त नबुझेको हुनसक्छ। र म आफै पनि छेत्री भएर म भन्छु, छेत्री बाहुनले नै यो देश बिगारेका हुन्। साँच्चै भन्छु, सबलाई भन्छु, छेत्री बाहुन आज अशोक दर्जीको घर बनाउँदाखेरि 80% भन्दा बढी मङ्गोलियनहरूको सपोर्ट छ। छेत्री बाहुनले सपोर्ट गर्ने पनि होइन, कुरा काट्ने हो, खतम गर्ने हो। छेत्री बाहुनले यो देश बिगारेका हुन्, नेतादेखि लिएर जो पनि होस्। त्यस कारणले यो हाम्रो चार जात 36 वर्णको फुलबारीमा एक अर्कालाई जातको भेदभाव नगरौँ। सानोतिनो झगडा घरमा हुन्छ। यी बत्ती बलिरहेछ, हेर्नुहोस्, बत्ती निभिरहेको छ, घरभित्र कोही छन् तर मान्छे आएर चाहिँ बबाल गरिरहेछन्। किन भिडियोमा आउनु छ? किनभने भिडियो त कसैलाई खिच्नु छ। म भोलि जाँदैछु, भोलि 2 देखि 3 बजेसम्म पुग्छु र सम्पूर्ण कुराहरू म गर्छु। कसैलाई पनि यसरी हेप्न पाइँदैन। बुढाबुढीको बिचमा झगडा हुनसक्छ, यसलाई ठुलो इस्यु बनाउनु हुँदैन। र ऐ 2,13,000 भ्युज पाइसकेको छ। तपाईँलाई भनौँ, यो भिडियो कति मिनटको छ? 18 मिनटको भिडियो छ। यो भिडियोमा कतिवटा एड छ? 1 2 3 4 5 6 7 10 15वटा एड हालेको छ। यो एडबाट पनि पैसा आउँछ। मान्छेलाई जसरी पनि कमाउनु छ, जसरी पनि कमाउनु छ रियल्ली। नभए यो भिडियो आउट गरेर के फाइदा? यो भिडियोले के भनिरहेछ? हो, समाजले डिस्टर्ब गरे भनेर भनिरहेछन् होला, तर यहाँ हेर्नु सबै छेत्री बाहुन मात्रै छन्। यहाँ छेत्री बाहुनको वरिपरि एउटा दर्जी बस्दाखेरि उनीहरूलाई चाहिँ अशुभ पनि भएको छ। यो म बुझ्न सक्छु, यस्तो पनि भएको हुनसक्छ, यो साइकोलोजी हुनसक्छ यो छेत्री बाहुनको। र अर्को कुरा चाहिँ के हो इम्पोर्टेन्ट कुरा हो भने, र यहाँनिर यति राति उसले बिचरा उहाँ अशोक दर्जीको बुवा घरभित्र बसेको छ। यहाँ म तपाईँलाई देखाउँदैछु, घरभित्र जबरजस्ती मान्छे छिरेका छन्। हेर्नुहोस्, यो घरभित्र त बसेको छ, म तपाईँलाई यहाँ देखाउँदैछु, यो भिडियोमा देखाउँदैछु। यो अशोक दर्जी यहाँभित्र। अरे मान्छेले दारू खायो होला, दसैँ आयो होला, खायो होला नि, के भयो त यार? रक्सी फ्याक्ट्री बन्द गरे भइहाल्यो नि, सिगरेट फ्याक्ट्री बन्द गरे भइहाल्यो नि, खायो होला बिचराले, यी के भयो त? ऊ घरभित्र छ, बाहिर कोही छिमेकीसँग झगडा गरेर कुटपिट गरेको पनि होइन। यो केसलाई उहाँ पुलिसजीले सम्झाउँदै हुनुहुन्छ, केही पनि भएको छैन। तर यसलाई चाहिँ मिडियामा ल्याएर के डलर नै हो त? अशोक दर्जी डलरै हो त?
अशोक दर्जीको नाममा सब चिज गर्ने। यो अशोक दर्जीको टाइटल के हो? अशोक दर्जीको घरमा लफडा, दुनियाँको घरमा लफडा छ यार। आज उर्मिला हत्याकाण्डको कुनै छानबिन भएको छैन, दुनियाँ कुरा छ। अशोक दर्जी बिचारा, एउटा बिचारा यार, एउटा बिचारा माया लाग्छ। बाटोमा हिँड्दै गरेको व्यक्ति, बाटोमा हिँड्दै गरेको एउटा सानो बालक। पुरानो भिडियोहरू देखाउँ तपाईँलाई म, रुन मन लाग्छ ती बालकको लागि। गीत गाऊ, पढ। आज हामीसँग सँगै राखेर हामीले पढाइरहेका छौँ। पढ, खाऊ, राम्रो खाऊ, खाजा खाऊ, राम्रो लुगा लाऊ, पढेर ठुलो मान्छे बन। या यही त गरेको हो, के चाहिँ गरेको हो र एउटा बालकलाई? अनि बालकको भविष्यसँग लिएर उसको परिवारसँग जोड्नु के जरुरी छ? हो, हामी नेपालीहरूले यो घर बनाएको हो, उसको बुवा आमा हो, ठिक छ, यी हो, देखिरहेको छु म पनि। तर पनि होइन, हामी यो युट्युबरलाई म भन्न चाहन्छु, अरू कसैलाई पनि भन्न चाहन्छु, यो युट्युबरलाई भन्न चाहन्छु, युवा मन नेपाललाई भन्न चाहन्छु, यो भिडियोले तपाईँले के चाहिँ सन्देश दिन खोज्नु भएको, यति मात्र मलाई एन्सर दिनुहोस्। मैले बिहान फोन गरेर पनि भनेको थिएँ, के सन्देश दिन खोज्दै हुनुहुन्छ मलाई यति मात्रै भनिदिनुहोस्। के अशोक दर्जीको बुवाले 50 वर्षसम्म बिचरा रक्सी खान्थ्यो, जातले पाएको हो यार, फ्याक्ट्री बन्द गरेर बस न तिमीहरू। खायो त एक बोतल खायो होला, फ्रस्ट्रेसन भयो होला, गरिबीको कुनै चेत आयो होला, केही भयो होला। अहिले भर्खर यी बत्ती बालिएको छ यो भिडियोमा, जबरजस्ती। पहिला बत्ती बालिएको थिएन, पहिला अँध्यारो थियो। के बिगाऱ्यो यो मान्छेले? आफ्नो बुढीलाई झपाडो होला। भोलि म मिलाउँछु त, भोलि म जान्छु, म सम्झाउँछु। मैले धेरैचोटि सम्झाएको पनि छु। हामीले सम्झाउनु पर्छ। मान्छे एकै दिनमा चेन्ज हुँदैन, कहिल्यै पनि चेन्ज हुँदैन। बिस्तारी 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 समाजसँग हुलमिल गर्ने बनाउनु पर्छ। आज हामीले, म भन्छु 90% हामीले यो परिवारलाई बोल्ने बनाइसकेका छौँ। मान्छेसँग डराउँथे बिचराहरू पहिला। अहिले तपाईँ अशोक दर्जीको घर जानुहोस्, अशोक दर्जीको घर जानुहोस्, अशोक दर्जीको मम्मीले तपाईँलाई चिया खुवाउनुहुन्छ, चिया खुवाउनुहुन्छ। यो कुराहरूलाई चाहिँ हामीले ल्याउँ होइन। कतिपय कुराहरू भन्न मन लाग्छ, बोल्न मन लाग्छ। गाइज, यो कुरालाई तपाईँलाई सही लाग्छ, राम्रो लाग्छ भने गाइज सेयर this videos. यो अत्याचार हो, कसैको घर परिवारमा जे पनि अझै आज दुःख पर्दा चाहिँ यी भिडियोहरू आउने, भोलि आज दुःख पर्दा झगडा पर्दा यो भिडियोहरू आउने, यी सबजना मान्छे भोलि रमाइलो पनि त हुनसक्छ। त्यो घरमा रमाइलो हुन सक्दैन? रमाइलो भएको बेला के गर्ने? एकजना मान्छे पनि आउँदैन, मलाई थाहा छ। यो वरिपरिको घरहरू मैले देखेको छु, यी मान्छेहरू मैले देखेको छु, यी व्यक्तिहरू मैले देखेको छु होइन। म पनि भोलि जाँदैछु, म पनि कुरा गर्दैछु। के भयो त? झगडा गऱ्यो भने प्रशासन आएको छ, मिलाउनु न हजुर। कसैले न कसैले त भन्नु पर्थ्यो नि भिडियो नखिचौँ है, यो त हाम्रो जिल्लाको कुरा हो। जो युट्युबर आज पोखराको युट्युबर गएको छैन, हाम्रो सुरेशजी हुनुहुन्छ पोखरामा, मेरो साथी टिभीको, उहाँ जानुभएको छैन। गोपीकृष्ण आर्टिस्ट घरबाट जानुभएको छैन। त्यहीँका लोकल मान्छेहरूले खिचेको भिडियो हो नि त, आफ्नै बेइज्जत भइरहेछ नि त। झापालीहरू, झापाली भन्न मन लाग्छ यही कुरामा। सबै सङ्घर्ष गर्ने, सब गर्ने, अनि आफ्नै नाम बदनाम गर्न खोज्ने। यो भिडियो निकाल्नु कुनै पनि जरुरी थिएन, यो भिडियोको कुनै अर्थ पनि थिएन, जस्ट भ्यू पाउन र यसबाट अर्निङ गर्न मात्रै हो। Thank you so much guys, and तपाईँहरूलाई ह्याप्पी दसैँ पनि भन्न चाहन्छु सबैलाई। यस्तो यस्तो कुराहरू हुन्छ, यस्तो यस्तो कुराहरूलाई तपाईँले माइन्ड नगर्नु होला। एउटा बालक हुन्, बालकलाई माया गर्नु होला। बालकको जीवनमा अथवा अशोक दर्जीलाई केही पनि असर नपरोस्। उनका बुवा आमा अशिक्षित छन्, समाजबाट बहिष्कार गरिएका व्यक्तिहरू हुन्, एउटा चाहिँ खोलाको धारमा बसेर एउटा खोलाको पानी खाएर बसेका व्यक्तिहरू हुन्। यिनीहरूलाई हामीले बिस्तारै बिस्तारै सम्झाउनुपर्छ, उहाँहरूलाई हामीले बिस्तारै बिस्तारै शिक्षा दिनुपर्छ, ज्ञान दिनुपर्छ। झगडा झै झगडा त जसको पनि हुन्छ। Thank you so much guys, love you and hope you all will share this videos. मैले अशोक दर्जीको बारेमा यो भन्दाखेरि मलाई चाहिँ यो भिडियो निकाल्ने मान्छेसँग मलाई एकदमै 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 मलाई चाहिँ ब्याड फिल भएको छ होइन, किनभने भिडियो निकाल्नुले सन्देश दिन खोज्नु भएको हो रे उहाँले, तर यो भिडियोले के सन्देश दिन्छ यही कुरा मात्रै बुझौँ। अशोक दर्जी सेलिब्रिटी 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 भनेर बसिराख्नु भएको छ, होइनन् अशोक दर्जी सेलिब्रिटी। बिचरा अशोक दर्जी एक एउटा बालक हुन्, केही सिक्छु, केही गर्छु, केही खान्छु, केही लाउँछु, मेरो परिवारलाई पनि राम्रो बनाउँछु भनेर बसेका एउटा बालक मात्रै हुन्, अरू कोही पनि होइनन्। अशोक दर्जीलाई तपाईँले माया गरेको भाइ हो, छोरा हो बिचरा अशोक दर्जी। सारेगामा सिक्दैछन् अशोक दर्जीले, गीत गाउन सिक्दैछन् अशोक दर्जीले।
अशोक दर्जीसँग यो कुरालाई कहिले पनि रिलेट नगरौँ। अशोक दर्जी भनेको एउटा हाम्रा बालक हुन्, बच्चा हुन्, उनलाई हामीले ग्रुमिङ गर्दै संसारमा चिनाउनुपर्छ, अगाडि बढ्दै जानुपर्छ। अशोक दर्जी भाइरल भइसकेपछि, अशोक दर्जीको घर बनिसकेपछि आज कतिवटा अशोक दर्जीको घर बनियो, आज कतिवटा अशोक दर्जीले चाहिँ साथ पाएका छन्, यो कुरालाई पनि याद गर्नुपर्छ। र यो जातभातको कुरा अहिले इन्ड गर्नुपर्छ। यो जातभातको कारणले नै वरिपरिका छिमेकीहरूले यो सब यो एउटा ताण्डव मचाएका हुन्, अरू केही पनि होइन, केही पनि होइन। अरू सानो कुरा हुन्छ, घरमा झगडा हुन्छ, यो कुरा ठुलो कुरो होइन। Thank you so much and happy Dashain to you all. राम्ररी मनाउनु, घरमा जानु, इन्जोय गर्नु, यस्तो कुराहरू हुँदै जान्छ र यस्तो कुराको पछाडि लड्नुपर्छ। तपाईँले केही बोल्न सक्नु भएन भने सेयर त गर्नुहोस् यार। I would like to say 297 जना भन्दाले पनि बढी, 300 भन्दा पनि बढीले हेरिराख्नु भएको छ। यो कुरा तपाईँलाई राम्रो लाग्छ, अत्याचार हो होइन, एउटा घराइसी कुरालाई त बाहिर निकाल्ने कसैको अधिकार पनि छैन। अहिले त सरकारले पनि कसैको कल रेकर्ड गरेर बाहिर निकाल्यो भने उसलाई जेल सजाय हुन्छ। त्यसकारण यी भित्री कुराहरूलाई हामीले अशोक दर्जीलाई सेलिब्रिटी भनेर त्यो माथि नराखौँ। अशोक दर्जी तपाईँ हाम्रा प्यारा, तपाईँ हाम्रो मन मस्तिष्कमा बसेका एउटा बालक मात्रै हुन्, बालक हुन् बिचरा, बालकभन्दा अरू केही पनि होइनन्। जब साबालक हुन्छन्, अशोक दर्जीले तपाईँहरू सम्पूर्णलाई यति खुसी, यति आनन्द, यति एउटा चाहिँ फिल गराउनेछन् कि मैले अशोक दर्जीलाई कुनै जमानामा हेल्प गरेको थिएँ भन्ने कुराले चाहिँ तपाईँहरूलाई गौरव फिल गराउनेछन् अशोक दर्जीले। Thank you so much. यो सानो सानो कुराहरूलाई चाहिँ डिसलाइक गर्नु, रिपोर्ट गरिदिनु, सब चिज गर्दै हुन्छ यस्तो च्यानलहरूलाई। Thank you so much guys, good night.